तपाईको जिज्ञासामा मेरो विचारको 50औं श्रृङ्खलामा धेरै धेरै नमस्कार तथा स्वागत। सुरुमै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पोजको लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। आज केही ढिलो गरिँदैन, अरू केही मिक्स छैन, सिधै तपाईँको क्वेसनमा। ल, मैले न्युएस्टबाट सर्ट गरेको छु, मेरो छुट्यो भनेर रिसाउनुहुन्छ, अब कति धेरै हुन्छ तर पनि म टपबाट गर्छु है त। यो नयाँ टिएमएस आउनु पर्यो भन्नुभएको छ, यो कुरा ठिक हो होइन। सर नमस्कार, सास ऊर्जाको फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस। ओके, सासको सबभन्दा पहिले फन्डामेन्टल हेरौँ। सास फन्डामेन्टल्ली Q3 को सरी रिजल्ट पछि एक नम्बरमा छ, 34को इपिएस, दोस्रोमा राधी, तेस्रोमा एमइएन, यसरी चाहिँ आएको देखियो। यति मात्रै भन्दा पनि जस्तो आरओई 20 छ, ग्रोथ पनि 41%को छ, बुक भ्यालु 176 एकदमै राम्रो छ। तपाईँले हेर्नु हो भने बुक भ्यालु पनि टपै जस्तो देखिरहेको छ स्क्रिनमा। र यो 12 मन्थको रोलिङ इपिएस चाहिँ 27 थियो, त्यतिखेर पी 24 हुन्थ्यो भने अब 34 इपिएस भएपछि 662 प्राइस छ, त्यो पनि निकालिहाल्नु। 662 डिभाइडेड बाई 34.38 गर्दाखेरि 19 केही प्लसको पी आउँछ। भनेपछि फन्डामेन्टल्ली यसमा शङ्का गर्ने ठाउँ छैन, त्यति राम्रो छ। अझ अब यसको हिस्ट्री हेर्नुभयो भने अब त्यो चाहिँ फ्युचरमा दिन सक्ने भयो भने हिस्ट्री हेर्नुभयो भने पनि राम्रै छ। जस्तो यो साल भनौँ न गत वर्ष भन्नु पऱ्यो 22% डिभिडेन्ड दिएको छ। अब त्यो हिसाबले पोहोरको भन्दा अहिले राम्रो भएकोले गर्दाखेरि यसमा फन्डामेन्टल्ली अरू त्यति धेरै कुरा हेर्नु परेन। तैपनि तपाईँलाई अझै हेर्न मन लागेको छ फाइनेन्सियल भने हेर्नुभयो भने 4.5 बिलियनको क्यापिटल छ, 3.5 बिलियनको रिजर्भै छ, भनेपछि पैसा त टन्न छ नि त, रिजर्भमा पनि पैसा छ। अनि अरू कुरा हेर्ने कुरा चाहिँ बरोइङ्स 10 अर्बको छ, बरोइङ चाहिँ अलिकति ठुलै छ यसको होइन। अब त्यो चाहिँ अलिकति अब 4 अर्बको क्यापिटलमा 10 अर्बको बरोइङ भनेको धेरै नै हो। र यसले चाहिँ अर्कोतिर अर्कोमा पनि लगानी गर्ने भनेको छ, त्यो लगानी गर्ने कारणले चाहिँ लिएको हुनुपर्छ, किनभने यहाँ 8 अर्ब भइसकेको पुरानोले त लोन लिँदैन, थप उल्टै लोन तिर्ने हो। यहाँ बढ्यो भन्नुको अर्थ नयाँ हाइड्रोमा उसले लगानी गर्दैछ, त्यही हाइड्रोको लागि चाहिँ लिएको भनेर हामी भन्न सक्छौँ। टेक्निकल्ली हेर्ने हो भने चाहिँ अब एकदमै पिकमा पुगेको छ, बाई गर्ने टाइम चाहिँ अब यस्तोमा नर्मल्ली हुँदैन, किनभने यो त पिकमा पुगिसक्यो, अब भोलि बढेर जाँदैन भन्ने त छैन, तर हामीले केहीको बेच त लिनु पऱ्यो नि त। भनेपछि यो त सबभन्दा पिकमा पुगेर फर्क्यो, त्यसले गर्दा अहिले चाहिँ टेक्निकल्ली चाहिँ सेल गर्ने टाइम हो र बरु बाई गर्ने चाहिँ 600तिर आउँछ कि भनेर आश गरेर बस्ने हो भन्ने कुरा चाहिँ यसबाट देखियो। यहाँ बाई सिग्नल दिए तापनि आरएसआई चाहिँ अब तलतिर आउन खोज्दैछ, त्यो हिसाबले मैले भनेको। मैले 60,000को सेयर किनेर 62,000मा बेचेको, खातामा पैसा चाहिँ 55,000 मात्रै आउँछ, यो घाटामा गए पनि 5,000 बढी त ट्याक्स नलाग्नु पर्ने के भएको? यस्तो हुँदैन, त्यो हुँदै होइन नि। त्यो त ब्रोकरलाई तपाईँले भनेको कुरा सही हो भने ब्रोकरलाई चाहिँ तुरुन्तै पैसा दिए भन्नु पऱ्यो, मानेन भने उजुर गर्नु पऱ्यो। ल म यहीँ देखाउँछु तपाईँलाई। तपाईँले के भन्नुभयो भने 60,000मा सेयर किनेको थियो भन्नुभयो है त। अब मैले सजिलोको लागि यहाँ मेरो फर्मुला नबिग्रोस् भनेर 60,000मा किनेको, तपाईँले 600को दरको सेयर किन्नुभएछ, 100 किता यहाँ मिलाउन राखेको है मैले। सो यसमा तपाईँको कमिसन 0.33 लाग्छ, यो छँदैछ। स्टकको नाम मैले डी लेखिदिएँ किनभने तपाईँले भन्नुभएको छैन। त्यसपछि यहाँ सबै कुरा क्यालकुलेसन हुन्छ। तपाईँको 602 रुपियाँ चाहिँ परेको छ, डब्लुएसिसी त्यति भयो होइन, मैले डब्लुएसीको फर्मुला पनि मेटेको छ, ल्याइदिएँ। अब तपाईँले के भन्नुभयो भने यहाँ 60,000मा किन्नुभयो, तपाईँले भन्नुभयो मैले 62,000मा बेचेँ, 62,000मा बेच्न तपाईँसित किता त 100 छ, ठिक छ। त्यसो भए 62मा बेच्न तपाईँले 620 भनेपछि ठ्याक्कै 62,000मा बेच्नुभयो। अब तपाईँ यो सबै कुरा यहाँ क्यालकुलेसन छ, के दायाँ छैन। तपाईँलाई 1529 रुपियाँ प्रफिट भएको हो, 114 रुपियाँ 68 पैसा चाहिँ तपाईँले ट्याक्स तिर्ने हो जम्मा। अनि रिसिभेबल तपाईँले पाउने भनेको यहीँ छ, 61,646 रुपियाँ 42 पैसा पाउने हो। तपाईँको ब्याङ्कले उहाँ उताबाट ब्रोकरले पठाएको पैसा काट्यो भने 10 रुपियाँ काट्छ, 61,636 रुपियाँ 42 पैसा तपाईँको खातामा आउनुपर्ने हो। यसो एक दुई पैसाको फरक पर्न सक्ला, पर्दैन। तपाईँले सिधै यो तपाईँले भनेको सही हो भने ब्रोकरसित कुरा गर्नु पर्यो। बिओ टु ट्रान्सफर गर्नु छ, दुईवटा भिडियो हेरेँ तर कता कहिले ए ल यसको चाहिँ छुट्टै बिओको थुप्रै क्वेसन छन्, फोनमा पनि आएको छ, यसलाई चाहिँ पछि एकैचोटि म बिओको भिडियो नै डिटेल बनाइदिन्छु। बिओ टु बुट ट्रान्सफर भनेको के हो, यसमा स्क्याम पनि भनेको छ कतिले, किन गरिन्छ, स्क्याम हो कि होइन र कसरी गर्नुपर्छ, दोहोऱ्याएर जानै नपर्ने गरी म त्यसरी ट्याक्राको बताइदिन्छु। मैले आफू पनि गरेको छु, त्यो भएर मलाई त्यो डिटेल पनि थाहा छ।
पी रेसियो कम हुँदा किन राम्रो मानिन्छ सर, भिडियो बनाइदिनु पर्यो। ओके, म यहीँ उत्तर दिन्छु तपाईँलाई। पी रेसियो कम हुँदा भनेको कस्तो भने पी कहाँबाट आउँछ? प्राइस टु अर्निङ रेसियो भनेको यो जुन प्राइस छ, मानि एलटिपी भनेको प्राइस भयो, अर्निङ भनेको यहाँ 34 रुपियाँ छ प्रति किताको। भनेपछि तपाईँले जब प्रति किता 34 रुपियाँ कमाउनेलाई 662 हाल्दै हुनुहुन्छ भने तपाईँले चाहिँ कति 1 रुपियाँ कमाउनलाई कति रुपियाँ हाल्नु पर्दैछ भनेर निकाल्ने हो नि त। अनि जस्तो यहाँ मैले अघि के गरेको थिएँ, 602 डिभाइडेड बाई 34.48 गर्दाखेरि 19 निकालेको थिएँ होइन। यो भनेको त कस्तो भने 1 रुपियाँ कमाउन 19 रुपियाँ खर्च गर्नु पऱ्यो भने हो। अब पी रेसियो कम हुनलाई के गर्नु पऱ्यो, कि त यो इन्कम बढाउनु पऱ्यो कि त एलटिपी घटाउनु पऱ्यो, प्राइस घटाउनु पऱ्यो। ल म यसलाई प्राइस घटाएर 500 बनाइदिएँ। 500 बनाउनु बित्तिकै डिभाइडेड बाई यो 3434.48 गरेपछि कति आयो त, जम्मा 14 रुपियाँ 50 पैसा आयो। त्यो भनेको चाहिँ 1 रुपियाँ कमाउन तपाईँले 14 रुपियाँ 50 पैसा मात्रै खर्च गर्दै गर्नुहुन्छ। त्यसले गर्दाखेरि पी जति कम भयो त्यति राम्रो भयो। तर एउटा कुरा चाहिँ मैले एउटा पहिले भिडियो पनि बनाएको थिएँ, पीईको दोहोरो चरित्र भनेर। त्यो भनेको चाहिँ के भने कहिले कहिले महँगो पनि हालिन्छ। त्यो चाहिँ के भने अहिलेको यो चाहिँ अहिलेको भयो, तर फ्युचरमा यसको ग्रोथ चाहिँ एकदमै बबालै हुनेवाला छ जस्तो भयो भने बजारले चाहिँ महँगो हालेर पी रेसियो बढी भएकोमा नि किनिरहेको हुन्छ। एक्जाम्पलको लागि अहिले सिआइटीमा हेर्नुभयो भने त्यो पनि म तपाईँलाई देखाइदिइहाल्छु। सिआइटीको पी रेसियो 89.5 छ, सिएचडिसीको त यसको आधाभन्दा पनि कम छ, 34.4 मात्रै छ। यो किन मान्छे यति महँगोमा पनि सिआइटी किनिराखेका छन् भन्दाखेरि फ्युचरमा यसले चाहिँ केही ग्रोथ, यसले राम्रो रिटर्न दिन सक्छ भन्ने मान्छेको आशा हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ मान्छे लागेका हुन सक्छन्, तर जेनरल चाहिँ यही हो। उहाँले एचबिएल मात्रै भन्नुभएछ, उहाँले भन्नुभएको चाहिँ के हो भन्ने थाहा भएन। एचबिएल हेरौँ भन्नुभएको भने एचबिएल हेरौँ होइन। जस्तो इपिएसबाट हेऱ्यो भने एचबिएल सबभन्दा कमको दोस्रोमा छ, तैपनि पोजिटिभ चाहिँ छ। तर यसको कुरा के छ त भन्दाखेरि सबभन्दा हेर्नुपर्ने कुरा तपाईँलाई म फाइनेन्सियल देखाउँछु। अब यसको 10 अर्ब चाहिँ रिटेन अर्निङ घाटामा छ भनेको अब यसले प्रोफिट बाँड्ने हुनलाई पहिले 10 अर्बलाई जिरो गर्नु पर्यो, अनि जति कमिन्छ अनि त्यसमा चाहिँ म्यान्डेटरी रिजर्भ राखेर बाँकी पैसा मात्रै उसले बाँड्न पाउँछ। भनेपछि यसको डिस्ट्रिब्युटेड प्रोफिट नेगेटिभ 10 अर्ब छ भनेपछि फन्डामेन्टली यो कम्पनी काम लाग्ने छैन। तपाईँले अब ट्रेड गर्ने हिसाबले हेर्नुभयो भने मात्रै हेर्न सक्नुहुन्छ। त्यति कुरा मैले भन्ने। यो अब कति वर्ष लाग्छ रिकभर गर्न हामीलाई थाहा छैन। अब संजोगले भनौँ न 10 अर्बको त्यहाँ छ, 15 अर्बको चाहिँ एनपिएल मानौ होला, अनि 15 अर्ब एकैचोटि गामलाङ उठायो भने त 5 अर्ब नेट प्रफिट भयो नि त यही 2 महिनामा उठायो भने भन्ने कुरा र डिभिडेन्ड पनि बाँड्ने चाहिँ हुनसक्छ। अब त्यस्तो एक्सपेक्टेसन चाहिँ कसरी गर्नु होला र एनपिएल कति छ हेरौँ त, एनपिएल 7.98, एनपिएल अलिक बढी नै छ। अब जस्तो यहाँ हेर्नु भने उसको लोन एडभान्सेस टु कस्टमर यहाँ कति छ हेर्नु त, यो भनेको 2 खर्ब 31 अर्ब छ। अनि यसको जुन एनपिएलको पर्सेन्टेज यहाँ हामीलाई देखाएको छ त्यो एनपिएल मध्ये केही मात्रै उसले उठायो भने त निकाल्न सक्ला भन्ने कुरा मात्रै एउटा बुझ्नुपर्ने हो, नत्र भने चाहिँ योभन्दा राम्रा कम्पनी जति छन्। एमएनबिबिएलको बारे detail video, okay detail video भन्नाले यसैमा म एमएनबिबिएल भनिदिन्छु। फन्डामेन्टल्ली अब यहाँ इपिएस हेरौँ है, क्यू थ्रीको रिजल्ट आइसक्यो। सबभन्दा टपमा चाहिँ अहिले चाहिँ जिबिबिएल आएछ है, हेर्नुहोस् जिबिबिएल 23 रुपियाँ इन्कम हुँदा एमएनबिबिएल 15 मात्रै छ, पहिलेभन्दा अलिकति डाउन भए जस्तो देखियो। किनभने यसको एमएनबिबिएलको रोलिङ 12 महिनाको रोलिङ इपिएस हेर्नु हो भने 21 छ, 21 छ, तर यहाँ त घटेर 15मा आयो, जबकि यसको 26 थियो, घट्न चाहिँ घट्यो, तर यो 23मा रह्यो। जिबिबिएल 1 नम्बर भयो र यसको प्राइस चाहिँ अब एमएनबिबिएलको चाहिँ 371 छ, यसको चाहिँ 415 छ। यो त सस्तो छ नि भन्दाखेरि पनि अब पी रेसियोबाट हेर्ने हो भने एमएनबिबिएल 16मा देखियो, तर कहाँ भन्दाखेरि इयरलीको आधारले हो, यसको त यो हुँदा कम हुन्छ र यो चाहिँ 15मा देखियो, अलिकति जिबिबिएल राम्रो देखियो, तर त्यसो भन्दैमा एमएनबिबिएल नराम्रो भन्ने चाहिँ होइन। तपाईँलाई म एउटा कुरा चाहिँ के देखाउँछु भने अहिलेको कम्पिटिसनमा चाहिँ एमएनबिबिएल निकै तल पर्यो। र अर्को यहाँ तपाईँले हेर्नुपर्ने कुरा पनि के छ तपाईँलाई म देखाइहाल्छु भने यसको यहाँबाट पनि थाहा हुन्छ, यसको रिटेन अर्निङ जम्मा 43 करोड मात्रै छ क्या अहिले, जबकि लास्टको क्यू फोरमा यसको रिटेन अर्निङ चाहिँ 1 अर्ब 46 करोड थियो। अब त्यस्तै अब आउने क्वार्टरमा एकदमै चमत्कारै गरेर 1 अर्बले आउँदैछ इन्कममा भने मात्रै यसको इन्कम स्वाट्टै घटेको छ, 29%ले घटेको छ। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। र अर्को कुरा हेर्ने पनि कुरा के भने यसको पेड अप क्यापिटल नै 8 अर्ब भइसक्यो, त्यसले गर्दा सस्टेन गर्न एकदमै गाह्रो छ। ग्रोथ सस्टेन गर्न ब्याङ्क त सस्टेन हुन्छ, तर ग्रोथ चाहिँ अब यति ठुलो क्यापिटल भइसकेपछि एनपिएल पनि अलिकति बढेछ योपल्ट होइन। अरू त कार यति राम्रो छ किनभने क्यापिटल पनि टन्न छ, सबै कुरा छ, तर अब अलि पहिले जस्तो यसमा चाम मैले चाहिँ नहुने देखेँ है त। अब टेक्निकल्ली यसको केही कुरा हेर्नुपर्छ भने म यहाँ टेक्निकल्ली पनि हेरिहालौँ। टेक्निकल्ली चाहिँ यो सस्तो रेन्जमा आएको छ, तलतिर झर्दैछ। अब यो 39तिरबाट डबल ट्रिपल बटम लाएर फर्केको छ, फेरि यहाँ आउँछ कि भन्ने हो। र किन्न खोज्ने हो भने चाहिँ हामीले अब त्यही हो 360 भन्दा तल भेटिन्छ कि भनेर हेर्नुपर्ने छ यस्तै खालको बजारमा। अब बजारै बिग्रेर गयो भने त अब एकपल्ट 340मा पनि पाइएको रहेछ, तर अब त्यति साह्रो चाहिँ अब यो नपाउला, तैपनि पोहोरको जस्तो चाहिँ यसमा चाहिँ चाम फन्डामेन्टल्ली छैन भनेर फेरि मैले दोहोऱ्याएर भन्न चाहेँ त। अस्ति मैले डेभलपमेन्ट ब्याङ्कको Q3 को रिजल्टको आधारमा एउटा टेबल पनि बनाएर तपाईँहरूलाई मैले प्रस्तुत गरेको थिएँ, कस्तो छ त, कुन चाहिँ एक नम्बर हुनसक्छ विकास ब्याङ्कमा भनेर। अब यहाँ हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कको मैले यहाँ बनाएको छु। एलबिबिएल एक नम्बर छ यसको डिस्ट्रिब्युटेबल सम्भाव्य डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा, त्यसपछि जिबिबिएल छ, एमएनबिबिएल अलिक तलै पुगेको छ है त। यहाँ हेर्नु हो भने छैटौँ नम्बर मात्र पुगेको छ, त्यो आधारमा त्यो पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ। सर नमस्ते। नमस्ते सरले हाइड्रोका टप 20 स्टक छन् भन्नुभयो, तिनीहरू कुन कुन भन्दै आभारी हुने थिए। एकदमै मैले Q2 को रिजल्ट पछि टप 20 निकालिदिएको थिएँ। अब Q3 को रिजल्ट छाप्दैछन्, सबैले छापिसकेका छैन। अब मेरो चाहिँ अब अहिले मैले माइक्रो फाइनेन्सको आज होइन भोलि माइक्रो फाइनेन्सको निकाल्छु मैले। अनि त्यसपछि जब यो हाइड्रोको पनि छाप्छन्, दुई चारवटा 8-10वटाले नछापेर केही फरक पर्दैन। अनि मैले ट्याक्कै तपाईँलाई निकालिदिन्छु क्यालकुलेसन सहित किन भनेर। एनआरएनको भन्न पर्यो सर, एनआरएन भनेको इन्भेस्टमेन्ट हो। तपाईँले एनआरएन हेर्नुभयो भने अहिलेको यसको रिजल्ट अहिले इन्भेस्टमेन्ट कम्पनीमा सबभन्दा गए गुज्रेको इपिएस नै 0 छ। पहिले चाहिँ यसको इपिएस 34 थियो, भनेको रोलिङमा चाहिँ 34 छ, तर अहिलेको Q2मा आइपुग्दाखेरि चाहिँ यसको 0.59 मात्रै नेगेटिभ छ, त्यही पनि भनेपछि 0भन्दा तल सम्झिनुहोस्। तर Q3 को रिजल्ट निकालेको छैन। जब Q3 को रिजल्ट निकाल्छ, Q3 को रिजल्ट निकाल्ने ननिकाल्नेमा एकदम नाम चलेका कम्पनी छन् है, एनआरएन, हाथी र सिएसडिसी। किन ढिलो निकालेको थाहा छैन। र अझ तपाईँलाई म यहाँ भित्र पनि हेर्छु, फाइनेन्सियल देखाउँछु कस्तो छ भन्ने कुरा, किनभने फन्डामेन्टलमा चाहिँ बेसी मैले जोड गर्छु। र अर्को कुरा चाहिँ अहिलेको सिजन फन्डामेन्टलै हेर्ने सिजन हो। 1.7 बिलियनको यसको क्यापिटल छ, 1.3 बिलियन यसको रिजर्भ छ। त्यसले गर्दा यहाँ रिजर्भ र क्यापिटलमा राम्रै छ। तर अब त्यो यहाँ नेगेटिभ, यहाँ हेर्नु न, अब तपाईँलाई मैले देखाइहाल्छु नि, नेट प्रफिट यहाँ नेगेटिभ आयो नि त 52,93,000, त्यही भएर रिजर्भ घट्यो, जबकि यहाँ 1.82 बिलियन भएकोमा 1.3। अब यसो हुँदा चाहिँ अब आउने सालमा यसलाई डिभिडेन्ड दिन गाह्रो पर्छ कि? गाह्रै त पर्दैन, यत्रो पैसा छ, यहाँबाट झिकेर चाहिँ दिन सक्ला। तर अब यो किन घाटा भयो भन्ने कुरा नबुझेसम्म भन्न सकिँदैन। र अब डिभिडेन्डको हिस्ट्री हेर्नुभयो भने पनि 21, 22, 23, 24, 25 लगभग कन्टिन्यू नै यसले डिभिडेन्ड दिएको हिस्ट्री छ र यो साल त 40% दिएको थियो। अब आउने साल त्यति दिन सक्ला कि नसक्ला चाहिँ अब यो घाटा सुरु भएको हुनाले अब Q3 को रिजल्ट कस्तो आउँछ अनि त्यसपछि केही कुरा भन्न सकिन्छ। तपाईँले एनआरएनको भन्नुभएको रहेछ। र अब टेक्निकलै चार्ट हेर्ने हो भने पनि एनआरएन अब यति भइसकेपछि नयाँ किन्न चाहिँ मैले भन्दिनँ। अब हेर्नु त 1685बाट घटेर 1300मा आएको छ। अरूले पनि सोधिरहनुहुन्छ यति सस्तो आयो किन्ने हो भनेर। म चाहिँ हो भने Q3 को रिजल्ट नहेरिकन चाहिँ किन्दिनँ, किनभने घाटा भएको कम्पनीलाई 1300 किन हाल्ने। तर होइन, त्यो वान अफ कुनै इस्युले भएको छ हामीलाई थाहा छ भने अब Q3मा कभर गरेर आयो भने फेरि हामीले किन्न पनि सक्छौँ, किनभने सधैँ त नराम्रो हुँदैन नि त। दोर्दी कस्तो छ सर? दोर्दीको अस्ति मैले हेरेको थिएँ, तैपनि तपाईँलाई म फेरि यहाँ भनिदिन्छु, त्यो भिडियो कता परिसक्यो होला। दोर्दी को जम्मा 0.83 पोजिटिभ मात्रै छ, पहिले नेगेटिभ थियो, त्यसले गर्दा फन्डामेन्टली राम्रो छैन। यसले मलाई लाग्छ यसले डिभिडेन्ड पनि अहिले त दिन सक्ने कुरै भएन, पहिले पनि यसले डिभिडेन्ड दिएको छैन, जिरो नै छ डिभिडेन्ड। यस्तो अवस्थामा दोर्दी चाहिँ अब टेक्निकल्ली ट्रेड गर्नको लागि रिस्क लिएर स्टप लस गरेर त्यस्तो काम गर्ने हो भने के छ त त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तोको लागि चाहिँ दोर्दी अब ठिकै हो, सपोर्ट लेभलमै एकपल्ट आएको छ र यहाँ किनेर चाहिँ तपाईँले बेच्ने यो चाहिँ साह्रै थोरै भयो, यतिमा बेचेर के पोसाउँछ। यतातिर चाहिँ बेच्न खोज्नुभयो, 300तिर बेच्ने टार्गेट राख्नुभयो भने चाहिँ यो अलिकति मात्रै बजार सुध्रियो अथवा यसमा पनि प्लेयरहरूले अलिकति, किन प्लेयर लागिरहन्छन् क्या स्टकमा, केही होला, नत्र भने अब जस्तो यहाँनिर सेप्टेम्बर 2तिर चाहिँ यसको प्रमोटर लकइन खुलेर सप्लाई आएको जस्तो देखिन्छ र अब घाटा भएको कम्पनी खासै यसमा चाहिँ प्रवेश गर्नुभन्दा अरू नाफा पनि भएका कम्पनी हेर्दा ठिक होला। बेस्ट एनालिसिस, thanks मित्र।
Welcome हजुरलाई। नमस्कार सर, एसआइपिडी मेरो 890को बाई छ, के गर्ने? एसआइपिडी 800, अब यसको फन्डामेन्टल हेरेर कामै छैन, यो भर्खरको चिज हो होइन। तपाईँलाई सबभन्दा पहिले टेक्निकल्ली हेरौँ। अब यस्तो छ है, यो भर्खरको धेरै हिस्ट्री हुँदैन, तैपनि एकपल्ट 980तिरसम्म चाहिँ अझ यहाँ अलिकति डिस्काउन्ट गर्ने भयो भने पनि 960तिर चाहिँ जान सक्छ यो भने जस्तो टेक्निकल्ली यो जुन अहिले जेनजी स्टकहरूलाई जसरी प्रमोट गर्ने अथवा बढाउने प्रक्रिया छ त्यो जस्तो देखिन्छ। अब घाटामा चाहिँ नबेच्नु होला भन्न चाहेँ। अब यहाँबाट तल चाहिँ अहिले आइ नहाल्ला कि सम्म भन्न सकेँ। अब यसको फन्डामेन्टल कस्तो छ त भन्दाखेरि चाहिँ एकपल्ट हेरी हेर्नु है, केही राखेको छ कि सरी, यो त नेगेटिभ छ नि, इन्कमै नेगेटिभ छ। अब यो त त्यही हो भने मात्रै, नत्र भने केही समय बढेर जस्तो भएन भने त यसलाई त अब एक्जिट गर्नुपर्ने पनि हुनसक्छ। पिसिआइएल के होला, अब के होला भन्नुभएको छ। अब पिसिआइएल पनि ठिकै कम्पनी हो है, त्यो यो धेरै यसमा एकदमै राम्रो राम्रो भनेर कसैले अस्ति लेखिरहनु भएको थियो, मलाई त्यति त्यस्तो एकदमै राम्रै राम्रै भन्ने चाहिँ लाग्दैन। तैपनि अब यो एक खालको बटममा छ, आइपिओ पछिको स्टेबल हुन खोज्दैछ। तपाईँले किन्न खोज्नुभएको भने चाहिँ अझै यसलाई स्टेबल हुन दिउँ, किनिहाल्ने बेला भएको छैन। अब बेच्नलाई हो भने त तपाईँले यतातिर बेच्नु पर्थ्यो आइपिओ परेको, अब बेच्नु भएको छैन अथवा चाहिँ यतातिर किनि नै सक्नुभयो भने चाहिँ एकपल्ट यसो यो 900 भन्दा माथि बेच्न सकिन्छ जस्तो देखिन्छ, त्यो चाहिँ पर्खिनुपर्छ। अब फन्डामेन्टल्ली हेर्नु हो भने चाहिँ पिसिआइएल धेरै इतिहास छैन, जम्मा 2 रुपियाँको इपिएस देखाएको छ। अब यो कम्पनीले कति बाँडेर के खाने होला र। आरएमएसएल के गर्दा ठिक होला? अब यस्तो छ है, उहाँले के गर्दा भन्नुभएको, किन भन्नुभएको, यदि तपाईँसित आइपिओको सेयर थियो भने पहिल्यै बेचिसकेको हुन सक्नुपर्ने हो। यदि तपाईँले बेच्नुभएको छैन भने पनि अब अहिले पनि ठिकै प्राइसमा छ। अब यसको अहिलेको चाहिँ इन्कम त्यति राम्रो छैन, त्यो पनि म तपाईँलाई देखाइदिइहाल्छु। आरएसएमएल यसको 18 रुपियाँ भनेको एकदमै कम हो है, किनभने पी रेसियो नै 197 छ, यहाँ पनि 18 थियो, 72 73 भनेपछि खासै ठुलो चेन्ज पनि छैन। 197 पी भनेको एकदमै महँगो। तर यो कहिलेसम्म महँगो रहन्छ भने एउटा त यसको व्यापार अलिकति अहिले त्यो इन्टरनेसनल भनौँ न वार तनावले गर्दाखेरि एक्सपोर्ट बिजनेसमा केही ह्याम्पर भएको भने जस्तो मैले अनौपचारिक बुझेको छु। अब यो राम्ररी आउने अनि यो जस्तो अस्ति हामीसित पैसा उठाएको छ आइपिओबाट, त्यो पैसाले अर्को फ्याक्ट्री बन्दैछ भन्ने कुरा छ। त्यो फ्याक्ट्री बनेर अनि एक्सपोर्ट भकाभक भयो भने यसको इन्कम एकदमै राम्रो भएर यसको भविष्य चाहिँ बबालै प्राइस पुग्न सक्ने सम्भावना रहन्छ। तर अब अहिले चाहिँ त्यो भनिहाल्न सकिँदैन। अब अहिले चाहिँ कुरा गर्ने हो भने एकदमै यो एउटै प्राइसमा हेर्नु न, एउटै लेभलमा यसरी बसेको छ। यो अवस्थामा किन्ने बेच्ने भन्दा पनि यदि तपाईँसित किन्नुभएको छ, नाफा छ भने बेच्ने हो। नाफा त के आइपिओ बाहेकको नाफा हुँदैन। यो प्राइसमा तपाईँले यतातिर किन्नुभएको छ भने घाटेमा चाहिँ बेची नहाल्नु, यो कुनै दिन बढ्छ भन्ने अहिलेसम्मको चाहिँ मेरो विचार हो है त। एचएलआई 405को बाई छ, होल्ड गर्ने कि के गर्ने? डुबायो भन्नुभएछ, यस्तो छ। अब डुबायो भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भने अब यस्ता स्टकहरू चाहिँ अब यो इयर एन्डमा कति यसले बाँड्छ, 405 भनेपछि तपाईँले निकै नै घाटा भयो क्यापिटलको हिसाबले चाहिँ होइन। अब यो धेरै यो चाहिँ यस्तो बटममा आयो कि अब तपाईँले बेच्ने बेला चाहिँ होइन, बरु तपाईँले यसो हेरेर अब कति घट्छ हेरेर बढ्न थालेपछि अलिकति एभरेजिङको फन्डापट्टि जाँदा पनि हुन चाहिँ हुन्छ यसमा। अब यसको फन्डामेन्टल कस्तो छ अनि मात्रै त्यो पनि म फाइनल कुरा गर्छु है त। एचएलआई त अब उल्टापट्टिबाट तेस्रोमा रहेछ होइन, अब त्यति राम्रो चाहिँ देखिएन है यो फन्डामेन्टल्ली। अब यसले डिभिडेन्ड दिनलाई योसित कति छ रिजर्भमा पैसा, क्याट्रोस्कोपिक रिजर्भ यो उसले राख्नै पर्छ, यहाँ राखेको छ होइन। तर अब यहाँ उसको त रिजर्भ नै 42 करोडले लस छ भनेपछि त डिभिडेन्ड दिन सक्ने जस्तो देखिएन, उही चौथो क्वार्टरमा केही बवाल उठायो भने मात्रै। त्यसले गर्दा अब यसमा चाहिँ त्यति अहिले तुरुन्तै चाहिँ आश गर्ने देखिएन। उही अब फेरि त्यही हो, अलिकति मान्छेहरूसित रहेछ प्लेयरहरूसित र उनीहरूले बढाउन थाल्यो भने बरु बेच्दा पनि ठिकै होला कि जस्तो लाग्यो। के कति कुराले मार्केट चल्न सकेको छैन? ए यो मार्केट चल्न सकेको छैन भन्ने कुरा चाहिँ मैले पहिले पनि भनेको छु। एउटा चाहिँ यो सिजन मार्केट बढ्ने सिजन होइन। पहिले पहिले पनि तपाईँले हेर्नुभयो भने अहिले हामी अप्रिल मेमा छौँ, यहाँ हेर्नुहोस् है 24को अप्रिल मे अनि ल 25को अप्रिल मे हेर्नुभयो भने पनि यहाँ मार्चमा यति माथि थियो, अनि अप्रिल मे इभन जुनमा पनि कम छ, अनि 30 जुनदेखि मात्रै बढेको छ ल हेर्नु है। र पहिले पहिले पनि त्यस्तै थियो। त्यसले गर्दा एउटा त्यो सिजनको कुरा भयो। दोस्रो चाहिँ कस्तो छ भने अहिले जुन यो अलिकति सम्पत्ति शुद्धिकरण यताउति अथवा कम्पनीहरूमा घोटाला टाइपको कुराहरू गरे भनेर अलिकति पक्रिने मुद्दाहरू चल्ने केसहरू भइराखेको छ र तपाईँ हामीलाई त थाहा छैन कुन कम्पनीमा के भइरहेको छ।
अनि साँच्चै अरू कम्पनीहरू पनि त्यस्तो रहेछ भन्दा रिस्की भयो भनेर तपाईँ हामी जस्ता साना लगानीकर्ता पनि डरायौँ, अनि ठुला लगानीकर्ता पनि झन् डराए, ठुलो पैसा हालेको छ सम्पत्ति शुद्धिकरणमा मै पर्छु कि अथवा त्यो कम्पनी पर्छ कि अथवा कम्पनीका प्रमोटर पर्छन् कि होइन। जस्तो एचआरएलको हेर्नु न अहिले के बेहाल भयो, तपाईँ हामीले त मजाले गुड फेथमा ब्यालेन्स सिट हेरेर हामीले लगानी गरेको, तर अहिले यो पक्रेको अनि व्यवसाय बन्द गरेको हुँदा त कहाँ 1100को सेयर त अहिले झऱ्यो त 600भन्दा कम। अनि त्यस्तो खालको यो फियरले गर्दाखेरि पनि अहिले यो के हो त कुरो भन्ने नबुझ्दाखेरि अलमल भरै बढ्न नपाएको हो। अब हेरौँ जेठको जोडले असारदेखि चाहिँ बढ्ला कि। सर सिबिबिएलको बारेमा भनिदिनु पर्यो। अब सिबिबिएलको कुरा गर्ने हो भने अहिले हेर्नु हो भने चाहिँ सिबिबिएल पहिलो पेजबाट उडिसकेछ, भनेको दोस्रो पेजमा गयो। कहाँ गयो त दोस्रोमा? यहाँ Q3को चाहिँ रिजल्ट निकालेछ, यसको 33 इपिएस छ, तर स्टिल पी रेसियोबाट हेर्नु पऱ्यो नि, किनभने यसको प्राइस सस्तो छ। अब प्राइस महँगो भएका हेरेर हुँदैन। सो एक नम्बर सस्तो भनेको अहिलेलाई डिडिबिएल रहेछ है। अहिले चाहिँ नभनौँ अब 45, अहिले पनि त्यही नै हो, 18 छ। अब नेस्डो, अझ नेस्डो सस्तो रहेछ सबभन्दा यसको प्राइसको आधारमा चाहिँ, जम्मा 18 मात्रै पी रेसियो छ, किनभने यसको चाहिँ इपिएस 85 थियो, तर अहिले इपिएस घटेछ Q3मा, त्यसले गर्दाखेरि चाहिँ यो पनि बढेर 22-23 भयो होला। सिबिबिएल अहिले चाहिँ अलिकति पहिले हामीले हेरेको भन्दा खस्केको देखियो है, किनभने सिबिबिएल दोस्रो पेजमा मात्रै पऱ्यो, यसको 25 पी सहित योमा पनि 34.99 इपिएस थियो, अहिले पनि 33 भनेको 34 उस्तै छ। यो यसको पर्फर्मेन्स घटेको होइन कि अरूको पर्फर्मेन्स बढेछ, त्यसले गर्दा अलिक तल पऱ्यो। नभए 25को पी भनेको एकदमै राम्रो 907। अब यसको तपाईँलाई मैले ब्यालेन्स सिट देखाएँ भने त्यो पी मात्रै हेरेर त हुँदैन नि त, पी र इपिएस भने त यो क्वार्टरको हो अथवा यो Q3सम्मको, तर यसको यहाँ हेर्नु न कस्तो छ ब्यालेन्स सिट। 3.6 बिलियनको क्यापिटल छ, 5.1 बिलियन त रिजर्भ छ यसको। अब अरू हेर्ने चाहिँ यसको अब नेट प्रफिटै हेर्नु हो भने पनि यहाँ मजाले 90 करोड नेट प्रफिट बनाइसकेको छ अहिलेको। यो त ल रिजर्भमा पुरानो पैसा पनि थियो, किन रिजर्भमा त्यत्रो पैसा भयो भने यसको डिभिडेन्ड बाँड्ने क्षमता पोहोर पनि मलाई लाग्छ 50-56% कति थियो, तर 25% भन्दा बेसी राष्ट्र ब्याङ्कले बाँड्न दिएन। एनपिएल हेर्नु जम्मा 2.32, यस्तो राम्रो कम्पनी छ। अब अहिले पनि कुरो त्यही हो, अब राष्ट्र ब्याङ्कले रेस्ट्रिक्सन गरेन भने यसले टन्नै बाँड्न सक्छ। यी रेस्ट्रिक्सनले गर्दा 25 बाँडेको हो नि त पोहोर, 12.5 12.5। तर अब यसको क्यापिटल धेरै भएको हुनाले फेरि बोनस सेयरै दिइरहन्छ भन्ने कुरामा चाहिँ अलिकति शङ्का गर्नुपर्ने चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँलाई अहिले मैले सुनाइदिएँ, नभए सिबिबिएल एकदमै राम्रो छ। अनि टेक्निकल्ली सिबिबिएल बाईको अवस्थामा छ कि छैन त्यो पनि हेरौँ। अब यस्तो छ यहाँ, यो त अब एकदमै त्यो पहिरो गएका बेलाको प्राइस भयो 804 रुपियाँ होइन। अब यहाँसम्म अब यो चाहिँ लामो समयको बटम प्राइस चाहिँ लगभग छ 894देखि 900मा तलमाथि गरिरहेछ। तपाईँले किन्न खोज्नुभएको हो भने कमसेकम यो लाइनबाट तल झर्छ कि हेरौँ, किनभने बजार सुध्रेको छैन, किन्न त किन हतार गर्ने। तर यो चाहिँ तपाईँको वाच लिस्टमा चाहिँ हुनु नै पर्ने कम्पनी हो डिभिडेन्डको हिसाबले। अब क्यापिटलै गेनको हिसाबले पनि तपाईँले 900तिर किनेर 975तिर बेच्नुपर्ने हुन्छ, 10%भन्दा अलिकति कम हुन्छ। यो न तुरुन्तैको रेसिस्टेन्स हेर्ने हो भने होइन, अलिकति यो लामो रेसिस्टेन्स हेर्ने हो भने चाहिँ राम्रै पर्सेन्ट प्रफिट हुन्छ क्यापिटल गेनको लागि। तर यो चाहिँ खास गरिकन बोनस लिने, बोनस सेयर पनि दियो लिएर सङ्ख्या बढाउने त्यतापट्टि चाहिँ यसको बढी फाइदा होला। सर नमस्कार, एचएलआई बाई गर्ने बेला भएको, मैले एचएलआईको अघि भनिसकेँ, एसआइपिडी पनि भनिसकेँ। पिएचसिएलको एनालिसिस ल्याइदिन मिल्छ भने पिएचसिएल मलाई लाग्छ पिएचसिएल त्यति फन्डामेन्टल्ली त त्यस्तो राम्रो कम्पनी होइन। पिएचसिएल हेर्नु हो भने नाम मात्रको पोजिटिभ छ होइन, त्यसले गर्दा पहिले त अझ नेगेटिभ थियो इन्कम, भनेपछि यो कामको भएन फन्डामेन्टल्ली है त। अब यदि ट्रेड गर्ने हो भने के हुन्छ त, ट्रेड गर्नलाई कस्तो सेटअप छ, भर्खरै हेर्नुभयो भने यहाँ यो प्रमोटर लकइन खुलेको छ, त्यसले गर्दा यसमा हामी पस्नु एकदम रिस्की हुनसक्छ। यी मान्छेहरूले यहाँ बेच्न नपाएर पर्खेका रहेछन् र कुनै दिन बढायो भने त्यतिखेर बेच्न सकिन्छ, तर होइन यिनीहरूले उल्टै बढाउन नसकेर सप्लाई यतैतिर ल्याइदिए अरू प्रमोटरले यहाँ बेच्न नसकेकाले भने, किन प्रमोटर त सबै खुल्यो, त्यसले गर्दा घट्न सक्छ। अब डिभिडेन्ड खान नसक्ने कम्पनीमा किन किन्नु पर्यो भन्ने मेरो भनाइ भयो। सर सिटी होटल पनि राम्रो छैन है फन्डामेन्टल्ली, तपाईँलाई म यहीँ देखाइदिन्छु। सिटी हेर्नु न, नेगेटिभ छ यसको इन्कमै। अब यो मलाई लाग्छ अहिलेसम्म यसले के डिभिडेन्ड दियो त त्यो पनि हेरौँ। अब यसको 4 करोड लसमा छ यो कम्पनी होइन, अहिलेसम्म डिभिडेन्ड पनि दिएको छैन। अब यो कम्पनी तपाईँले कतिमा किन्नुभएको छ भने 480मा। यो कम्पनी चाहिँ अलिकति अब सानो सानै क्यापिटल भएको हो, त्यो आधारले पनि यसमा राम्रै भइराखेको थियो।
तर अब यतातिर प्रमोटर लकिन खुल्यो कि खुल्ने बेला भयो त्यो पनि हेरिहाल्नु। 4 जेठमा खुल्दैछ भनेपछि आज 1 जेठ भयो, 3 दिन 18मा लगिन खुल्दैछ भने चाहिँ 19मा सप्लाई आउँछ। त्यही भएर अहिले यो सप्लाई आएपछि घट्छ भनेर नन प्रमोटरहरूले बेचेर यहाँ हेर्नु न, यहाँसम्म यति माथि कति थियो, 643 थियो। त्यहाँदेखि अब प्रमोटर लगिन खुल्ने बेला आउँदैछ भन्दै यो बेच्दै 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 ल्यायो नन प्रमोटरले। अब त्यो दिन त प्रमोटरले सप्लाई ल्याउँदा त यसको त के हालत हुन्छ भनेपछि तपाईँको चाहिँ अब पछि केही भएर फेरि प्रमोटरहरूले बेच्नका लागि घुमाइ फिराइ केही नाटक गरेर बढायो भने त्यतिखेर निक्लिन सक्नुहुन्छ, नत्र भने त यसले त अब त्यो प्राइस ल्याउनलाई त प्रमोटर लगिन खुलेपछि त कसरी आउँछ घाटाको कम्पनी भन्ने जस्तो चाहिँ मलाई लाग्यो। एमएलबिबिएल र सिबिबिएल हेरिदिनु। सिबिबिएलको हामीले कुरा गरिसक्यौँ। एमएलबिबिएल पनि राम्रै छ है। हेर्नु, सिबिबिएल भन्दा अहिलेकोमा चाहिँ इन्कम राम्रो छ है। Q3को रिजल्टको आधारमा 38 रुपियाँ इपिएस छ। पहिले पनि राम्रै रहेछ, पहिले 40 रुपियाँ रहेछ, झन् राम्रो रहेछ। 29को पी एकदमै राम्रो छ, ल एकदमै राम्रो छ। तर यहाँ एकपल्ट हेरौँ, कतै अहिलेको हेर्दा राम्रो भयो तर कतै रिजर्भ नेगेटिभ छ कि त्यो पनि हेर्नु पऱ्यो। 25 करोडको क्यापिटल, 25 करोडको रिजर्भ। अब यति सानो क्यापिटल भएको यसको प्राइस बढ्ने सम्भावना एकदमै हाई हुन्छ। क्यापिटल थोरै छ, यसले बोनस सेयर दिने सम्भावना पनि हुन्छ। र हेर्नुभयो भने पोहोर पनि 15% दिएको रहेछ र बोनस सेयरै दिएको रहेछ। यो क्यास भने त सरी ट्याक्सको लागि मात्रै हो, सधैँ त्यसै गरेर रहेछ। त्यो हिसाबले चाहिँ राम्रो नै मैले देखेँ एमएलबिबिएल पनि। अब टेक्निकल्ली हेरियो भने टेक्निकल्ली हेर्दा यो निकै बटममा आइसकेको छ। सो यो चाहिँ अब जस्तो यहाँ यो बटमबाट पनि तल गएर अनि फर्क्यो, एक खालको बटमै हो नि त यो त लामो समय। अब माथिको प्राइस हेर्नुभयो भने त अब यहीँ 1500 छ, यता अलि माथि हेर्नु भने त 1700 छ। यो एकदमै राम्रो देखेँ है मैले चाहिँ भन्न चाहेँ, किनभने यसले अर्को चिज पनि हेरिहाल्नु न हो। अब यसमा एउटा विचार गर्नुपर्ने कुरा चाहिँ यहाँ रहेछ है, एनपिएल 12%को छ। अब यो एनपिएल बढी भएपछि चाहिँ उसले फेरि प्रोफिट बाँड्न केही रेस्ट्रिक्सन 12%ले चाहिँ पाउँछ। पहिले पनि यसको पहिले त राम्रै रहेछ, 15% बाँडेको थियो त्यतिखेर त यसको एनपिएल त 4.69 मात्र रहेछ। अहिले पो एनपिएल धेरै आएको रहेछ। यसले चाहिँ अलिकति अब यो एनपिएल Q4मा सुध्रिन्छ कि बिग्रिन्छ त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ, अदरवाइज राम्रो। एसवाई प्यानलको नि गरिदिनु न सर, एसवाई प्यानल बाई गर्ने टाइम यहाँ अर्कोजनाले पनि सोध्नु भएको रहेछ है। एनआरएन मैले भनिदिइसकेँ। सो एसवाई प्यानल हेरौँ। एसवाई प्यानलको सबभन्दा पहिले हामी फन्डामेन्टल हेरौँ। फन्डामेन्टल त्यति राम्रो छ भन्ने चाहिँ मलाई लाग्दैन। 3 रुपियाँ जम्मा यसको इपिएस छ, 496 पी भयो, पहिले पनि त्यही 3 रुपियाँ नै थियो। भनेपछि यो खासै फन्डामेन्टली राम्रो देखिएन है त, किन्न खासै होइन किन्ने नै देखिएन भनौँ न फन्डामेन्टल हेर्ने हो भने। अब तपाईँले टेक्निकलको हिसाबले भने यति महँगो छ। अब टेक्निकलमा कति तल 1340तिर जस्तो आएको रहेछ, त्यसपछि यो बढेर यहाँ गएर घट्न थाल्दैछ। हुन्छ, अब यहाँ यतातिर किनेकोले यहाँ 1600मा बेच्दाखेरि त राम्रै नाफा गरिसके मान्छेहरूले, त्यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। अब तपाईँले बेच्न खोज्नु किन्न खोज्नुभएको हो भने त नकिन्नु होला, यो तल लाइनमा आएपछि बरु किन्नु होला, त्यस्तो अहिले के दम देखिनँ मैले। अब बेच्न नाफा छ भने त किन पर्खिनु, होइन घाटा छ भने चाहिँ तै एकपल्ट बढाएर चाहिँ यो प्राइस चाहिँ 1500को छेउछाउ त्यहाँ छ भने चाहिँ 1800भन्दा माथि नै जान सक्ने सम्भावना चाहिँ मैले यहाँ देखेँ। यसो टेक्निकली हेर्दा अब हिस्ट्री एकदम छोटो हिस्ट्री भएकोले गर्दा त्यति मात्रै गेस गर्न सकिन्छ भन्न चाहिँ चाहेँ। मकरको चार्ट र फन्डामेन्टल यो चाहिँ लास्ट हुनेवाला छ है, किनभने लामो भिडियो भयो भने तपाईँलाई हेर्न अल्छी लाग्छ होइन, त्यही भएर। मकर 15, पहिले पनि इपिएस 10 थियो, पी रेसियो 46, राम्रै रहेछ त मकर त, 1 इयरको राम्रै रहेछ। अब पुरानो हिस्ट्री केही नेगेटिभ लिएर आएको छ कि। 76 करोडको क्यापिटल, 11 करोडको रिजर्भ, रिजर्भ त अलिक कमै हो होइन, रिजर्भ अलिक कमै हो, क्यापिटल पनि कम छ, त्यसले गर्दा अब एकपल्ट पनि डिभिडेन्ड बाँडेको छैन, यसको ब्याज खर्चमै यो अल्मलिराखेको हुनसक्छ डिभिडेन्ड नबाँड्नुको अर्थ। अनि यसको लकिन खुल्ने बेला कति टाढा छ त्यो पनि हेर्नुपर्छ। मे 2023 भनेपछि यसको लकिन भर्खरै खुल्यो, त्यसमा टेक्निकल्ली कस्तो छ। मकरको एक महिना अगाडि अप्रिल 11मा खुलेको भनेपछि अप्रिल 12देखि यसको चाहिँ देखिएको हुनु पऱ्यो नि त। हो यही ठाउँ हो, यहाँ भोल्युम आएको छ नि, तपाईँले हेर्नु भने ठ्याक्कै यो भोल्युम आएको छ, तर पहिल्यै त्यसको डिस्काउन्ट गरिसकेको रहेछ क्या बजारले, त्यसले गर्दा खासै धेरै घटेन नि। बरु त्यो दिन चाहिँ कसो कसो बढाउन यहाँदेखि बढाएर यो अलिकति प्लेयरहरूले यस्तो टेक्निक गर्छन् क्या, नत्र भने यत्रो भोल्युम आउने दिन प्रमोटर लगिन खुल्ने दिन कहीँ बढ्छ त सेयर, बढ्यो नि होइन, मिलाएर बेच्नेले बेचे।
त्यसपछि अब भोल्युम पनि घट्न थाल्यो, प्राइस पनि घट्न थाल्यो। अब यसमा तपाईँले किन्नु चाहिँ हुँदैन, त्यति कुरा चाहिँ म अहिले भने। यति महँगो किन किन्नु अब अहिले? अब यो अलिकति सप्लाई आयो भने अझै घट्छ भन्ने मलाई लाग्छ। अब बेच्न हो भने त यतातिर बेच्ने नै बेला भएको हो, यो घट्न सक्छ भन्ने मेरो चाहिँ एउटा गेस रह्यो। अब यति हेर्छु भनेको थिएँ, तैपनि फेरि एउटा हेरौँ। एक्सिलेन्ट प्रेजेन्टेसन, thank you. के भन्नु, selling target of Sanima Bank and Laxmi Bank भन्नुभएको रहेछ। अब यो चाहिँ टेक्निकल्ली हेरौँ होइन, अब सानिमा फन्डामेन्टल राम्रो भएको ब्याङ्क हो होइन, त्यही भएर अब अहिले यो बढ्न थालेको छ, हेर्नु त बढ्न थालेको छ। र यसलाई चाहिँ यदि तपाईँलाई पक्कै नाफा भएको होला, अहिलेको लागि चाहिँ सर्टको टार्गेट चाहिँ यसको 370तिर नै हो है। तर अलिकति तपाईँले पर्खिन्छु हतार छैन भन्ने हो भने चाहिँ यसको टार्गेट चाहिँ अलि माथि नै जान्छ। यसको टार्गेट भनेको 390तिर हामीले बेच्ने हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ त्यही नै टार्गेट हुन्छ मेरो चाहिँ 390तिर पुगेपछि यो असारतिरको चाहिँ अहिले जस्तै मार्केट बन्दै गयो र यसको प्रफिट पनि त्यही अनुसार भयो भने चाहिँ त्यो प्राइसमा बेच्न सकिन्छ भन्ने मलाई लाग्छ। अब एलएसएल सेल टार्गेट भएको भनेको हुनाले म सेलको मात्रै कुरा हेर्छु। एलएसएल चाहिँ अलिक चमत्कारिक रूप धारण गर्दैछ केही दिन यता। तपाईँले हेर्नु भने एकै दिन हेर्नु त यहाँबाट सुरु भयो, यहाँ बन्द भएको बजार प्राइस अनि यहाँ आएर सुरु भयो, अनि बन्द हुँदा त्यही ठाउँमा गएर गयो। यहाँ हेर्नु है एकै दिनमा कति पर्सेन्टको चाहिँ यहाँ गेन र लस छ, तपाईँलाई म देखाउँछु। एकै दिनमा 4%को तलमाथि भएको छ। त्यसले गर्दा यो अलिकति नाटक चल्दैछ यसमा, तर यो बेच्ने एरिया चाहिँ होइन। बेच्ने एरिया चाहिँ यसको यतातिर 230 भन्दा माथि 235तिर बेच्ने हो भन्ने चाहिँ मेरो विचार रह्यो है त। किन अब फन्डामेन्टलको सिजन आउँदैछ, त्यसको पनि त राम्रै होला नि त। ल अब धेरै लामो गऱ्यो भने तपाईँलाई नि भिडियो धेरै लामो भयो, अप्ठ्यारो हुन्छ, बरु भ्याएसम्म अर्को ल्याउने प्रयास गरौँला। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्छु। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। र अर्को कुरा बजेट पनि आउँदैछ, यो फिस्कल इयर क्लोज पनि अब 2 महिनापछि आइहाल्छ। यो बेलामा चाहिँ अलिकति सुरुका स्टकहरू हातै बेच्ने भन्दा पनि केही पर्खिँदा चाहिँ बेसी बेनिफिट हुन्छ कि भन्ने कुरा चाहिँ हेरौँ भन्न चाहन्छु। फेरि पनि त्यही हो, अर्को भिडियोमा भेट्ने गरी तपाईँसित बाई।